र यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हाम्रो प्राचार्य महोदय र अर्को प्राचार्य पनि हुनुहुन्छ यहाँ बनेपाबाट आउनुभएको, लगायत यहाँ सम्पूर्ण उपस्थित हाम्रो अभिभावक वर्गहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। अलिकति रमाइलो गरौँ। मैले यहाँहरू सबैलाई भने नमस्कार, एकदम राम्रो। ओहायो गोजाइमास, ओहायो गोजाइमास भन्नुहोस्। ओहायो गोजाइमास भनेको हाम्रो उहाँ फोनमा लाग्नुभयो प्रिन्सिपल म्याम। यो ओहायो गोजाइमास भनेको कुन देशको अभिवादन होला? जापानको, यहाँलाई थाहा छ। सवादी खाप, सवादी खाप भन्नुहोस्। सवादी खाप भनेको कहाँको? थाइल्यान्डको, होइन? थाइल्यान्डमा चाहिँ पुरुषले भन्ने र महिलाले भन्ने अलिकति फरक छ। पुरुषले चाहिँ सवादी खाप, महिलाले चाहिँ सवादी खा भनिन्छ, फरक छ। अर्को आने हास्य, आने हास्य भन्ने कहाँको होला? कोरिया, है, एकदम राम्रो। अनि निहाओ चाइना। अब हाम्रो उत्तरतिरको छिमेकी मित्र राष्ट्र चाइनाको भनेपछि दक्षिणतिरको छिमेकी मित्र राष्ट्रको पनि भन्नु पर्यो। भारतको के हो? भारतमा के भनिन्छ अभिवादन गर्दा? नमस्कारै हो, हाम्रो मिल्छ होइन? हाम्रो नमस्ते पनि हो, नमस्कार पनि हो। भारतमा चाहिँ नमस्कार। अनि दोब्रे उत्तरा भन्नुहोस् कहाँको? दोब्रे उत्तरा भनेको कहाँको? हजुर, रसिया। कसले भन्नुभयो है? एकदम राम्रो। अहिले अब हामी विभिन्न मुलुकको यो अभिवादन यहाँहरूले गर्नुभयो। अब एउटा अलिकति यसलाई फरक शैलीको कुराकानी म यहाँहरूसँग गर्न चाहन्छु आज। यो घरमा गएर बाबु नानीहरूलाई यहाँले अहिले मैले जुन अभ्यास यहाँहरूलाई गराउँदैछु त्यो गराएर जसरी मैले यहाँहरूलाई प्रश्न सोध्छु त्यसै गरी यहाँले प्रश्न सोध्नुहोला र त्यो के भन्ने रहेछ यहाँको बाबु नानीले त्यो कुरा चाहिँ विचार गर्नुहोला है। मैले यहाँहरूलाई के भने भने कृपया हात उठाउनुहोस्, हात उठाउनुहोस्। उहाँ हाम्रो रातो वस्त्र लगाउने म्याडमले दुवै हात उठाउनुभयो। दुवै हात उठाउनुहोस्, माथिसम्म उठाउनुहोस्, अझै माथि। मनु सर फोटो खिच्नुभयो, अझै माथि उठाएर फोटो खिच्नुहोस्। ल हुन्छ, फोटो पनि खिच्नु होला, राख्नुहोस्। अब हस्, उहाँ म्याडमले पनि राख्नु होला। उहाँ हो, बाबुले सिकाइरहेछ त। अब प्रश्न के हो भने मैले तपाईँहरूलाई हात उठाउनुहोस् भने एकछिन अलमल भयो है, अनि एकछिनपछि फेरि हात उठाउनुहोस् भनेपछि यहाँहरूले उठाउनु भयो। धेरैजनाले एउटा हात मात्रै यति उठाउनु भयो। अब मेरो भनाइ के भने मैले हात उठाउनुहोस् भन्दा यहाँहरूले दुवै हात उठाउनु भयो, यतिसम्म पुर्याउनु भयो भने यहाँहरूको सँग भएको 100% क्षमता, अङ्ग्रेजीमा 100% पोटेन्सियल भन्छ, त्यो 100% क्षमता यहाँले प्रयोग गर्नुभयो। माइक्रोफोन कता छ? मैले हाम्रो एकजना मिसलाई माइक्रोफोन ठिक पार्नुहोस् भनेको थिएँ। मिस कता हुनुहुन्छ? माइक्रोफोन हाम्रो माइक्रो मिस।
हेलो।
अब मैले यहाँलाई सोधेँ, हात उठाउनुहोस् भन्दा यति गर्यो भने 100% क्षमताको प्रयोग भयो भने मैले हात उठाउनुहोस् भन्दा यहाँले यति मात्रै गर्नुभयो भने कति प्रतिशत क्षमताको प्रयोग भयो? कसैले भन्नु होला हात उठाएर। यति गर्नुभयो भने 50, यति गर्नुभयो भने 25, अलिकति मात्रै गर्नुभयो भने 5%, गर्नु भएन भने 0। भनेपछि प्रश्न के हो भने तपाईँले बाबु नानीलाई एउटा काम गर, गृह कार्य गर, अथवा केही घरमा कामको सहयोग गर, बजारबाट यो सामान किनेर लिएर आऊ भनेर भन्नुभयो भने भन्ने बित्तिकै यहाँले एकैचोटि भन्दैमा त्यो काम गरिहाल्यो, 100% क्षमता प्रयोग गरेर गऱ्यो भने त भइहाल्यो। तर हामी अधिकांश समयमा त्यो गर्दो रहेनछौँ। अहिलेकै उदाहरण भयो। अब मेरो भनाइ के भने किन हामी त्यसो गर्छौँ होला, किन भन्ने बित्तिकै हामी काम गर्न सक्दैनौँ होला, यसको कारण के हो? कसैले भन्नु होला, हात यसो गरेर भन्नु होला, त्यहाँ माइक्रोफोन छ अनि यहाँको उत्तर के कारणले गर्दा हामी एउटै प्रयासमा 100% काम गर्न सक्दैनौँ, यो किन होला? कसैले भन्नुहुन्छ? कसैले यसको उत्तर भन्नुहुन्छ के कारण होला? ओ यहाँ अगाडि यहाँ उठाउनु भएको छ।
Uncertainty.
Uncertainty, अनिश्चितता, के गर्ने हो के गर्ने हो भन्ने कुरा थाहा छैन, अन्यल, एकदम राम्रो। अरू केही? हजुर, ल्याक अफ कन्फिडेन्स, उहाँलाई दिनु माइक, उहाँले सुन्ने गरी, सबैले सुन्ने गरी, होइन?
Lack of confidence.
Lack of confidence, आत्मविश्वासको कमी है। अब यस्तै खोज्दै जानुभयो भने यहाँले धेरै पाउनुहुन्छ। पहिलो कुरो अन्यल छ, अनिश्चितता छ, के गर्ने हो थाहा छैन। दोस्रो आत्मविश्वास छैन। तेस्रो अल्छी लाग्ने होला, आलस्य, होइन? अर्को के होला, साथीभाइ कसैले उठाइहालोस् गरिहालोस् अनि मात्रै म गर्छु, म किन पहिला हुनु भन्ने होला, होइन? र त्यसपछि अर्को के होला, किन अभिभावक दिवसमा बसेर आएर बसेर मैले मजाले सुन्ने पो हो त, किन यो हात उठाउने काम गर्ने होला, म गर्दिनँ भन्ने पनि कसैलाई आउन सक्छ। भनेपछि त्यो किसिमको कुरा हाम्रो बाबु नानीहरूको हकमा पनि लागू हुन्छ। यहाँले घरमा यो सबै के हो भने यी शत्रुहरू हुन्। अल्छी लाग्नु भनेको शत्रु हो, होइन? तपाईँको आत्मविश्वास कम हुनु भनेको अर्को शत्रु हो, होइन? त्यसपछि अनिश्चित हुनु भनेको अर्को शत्रु हो। भनेपछि यहाँहरूले यो शत्रुलाई कसरी परास्त गर्ने भन्ने कुरा हामीले एकदम विचार गर्नुपर्ने हुन्छ, होइन? मैले पनि यहाँहरूले जस्तै दुईजना छोराछोरीलाई हुर्काएँ, म र मेरो धर्मपत्नी, म रमाइलो पाराले महादेवी भन्छु है, महादेवी र म भएर दुईजनाले हामीले हुर्कायौँ। र म एउटा कुरो यहाँहरूलाई भन्छु, अहिले यहाँहरूको पनि म धेरैजनालाई देख्छु, म एउटा यहाँहरूलाई सोधौँ फेरि, तपाईँको घरबाट विद्यालयको बस आउने ठाउँसम्म पुर्याउँदा यहाँहरूमध्ये कसले बाबु नानीको झोला बोक्नुहुन्न, मलाई हात उठाउनुहोस्। हो, ल एकदम धेरैजनाको मैले हात उठेको देखेँ, होइन? मैले पनि उठाइनँ, मेरो र महादेवीको झगडा पर्थ्यो यसमा, होइन? छोरी सानो, होइन? छोरीको महादेवीले के भन्ने, यो झोला बोकेर तपाईँले बस स्टपसम्म पुर्याउनुपर्छ। मैले भने बरु छोरीको झोलामा किताब कम गर्छु स्कुलमा भनेर, होइन? म सुदेशा स्कुललाई पनि भन्छु, तपाईँले एक त्यो झोला भारी बोकेर सधैँभरि घरबाट स्कुल ल्याउनु पर्दैन, होइन? तपाईँले बोक्न सक्ने भारी मात्रै ल्याए हुन्छ। त्यो कारणले गर्दा त्यो आफ्नो काम आफै गर्न लगाउने त्यो एकदम महत्त्वपूर्ण कुरा हो। यस्तो सानसानो कुराहरू हुन्छन्। र एउटा हाम्रो मधु सर पनि, हाम्रो प्राचार्य महोदय पनि रोटरी क्लबमा हुनुहुन्छ। मैले रोटरी क्लबबाट एउटा सिकेको, छोराछोरीलाई निशर्त माया होइन, सशर्त माया गर्नुपर्छ। तिमीले भनेको सामान किनिदिन्छु, तर मैले भनेको पनि यो काम तिमीले गर्नुपर्छ भनेर तपाईँले सशर्त गराउने बानी बसाल्नु भयो भने एकदम राम्रो हुन्छ। र अन्तिममा म एउटा मोबाइलको कुरा भन्छु। आज बिहान म योग साधना गर्दा मलाई आज दिउँसो एउटा विद्यालयमा प्रमुख अतिथि भएर जानु छ, मैले त्यहाँ केही कुरा सुनाउनु छ, तपाईँहरूले मलाई के सल्लाह दिनुहुन्छ भनेर बाबु नानी साना साना भएको माताश्रीहरू पनि, आमाहरू पनि त्यहाँ आउनु भएको थियो। उहाँहरूलाई मैले सोधेँ, एकजनाले के भन्नुभयो भने, सर यो मोबाइलको बारेमा मोबाइल नचलाउने कसरी गर्ने होला, त्यो कुरा चाहिँ भनिदिनु होला हजुरले भनेर उहाँले भन्नुभयो। ठुलो पिर उहाँलाई परेको रहेछ। यहाँहरूलाई पनि त्यो समस्या होला। म एउटा अस्ट्रेलियाको उदाहरणबाट यहाँहरूलाई कुरा बताउँछु। अस्ट्रेलियामा म गएँ र महादेवी र म दुईजना, महादेवीको साथी एकजना अस्ट्रेलियनकै घरमा गयौँ। त्यो घरमा दुईटा बच्चा, एकजना 10 वर्षको, एकजना 7 वर्षको। र त्यो बुवाको नाम चाहिँ म्याथ्यू हो, आमाको नाम चाहिँ सारा हो, अस्ट्रेलियन। र म्याथ्यूले हामीसँग के भन्नुभयो भने हाम्रो घरको स्क्रिन टाइम भनेको दिनको 20 मिनट हो। या तपाईँ टिभी हेर्नुहोस्, या तपाईँ ट्याब चलाउनुहोस्, या तपाईँ मोबाइल फोन हेर्नुहोस्, या तपाईँ के गर्नुहोस्। मैले पनि 20 मिनट, साराले पनि 20 मिनट र हाम्रो दुवैजना बाबु नानीले 20-20 मिनट स्क्रिन टाइम हो। यो हाम्रो घरको नियम हो। यो नियम तोड्ने कसैलाई पनि अधिकार पनि छैन, कर्तव्य पनि छैन। उसले त्यो नियम तोड्ने दुष्प्रयास पनि गर्दैन। त्यसकारण यो नियम बनाउन जरुरी छ। त्यसकारण यहाँहरूले पनि यस्तो खालको कुराहरूमा ध्यान दिनुहोला। अब अन्तिममा एउटा मेरो गाना तयार छ भाइ, एकचोटि बजाउनुहोस्। यहाँलाई एउटा म गाना सुनाउँछु अनि म यहाँहरूबाट बिदा हुन्छु। र यो एकछिन यो गाना सुन्नुहोला र यहाँहरूले पनि गाउनु भए पनि हुन्छ। कहिलेकाहीँ आफ्नो बाबु नानीहरूसँग यो गाना गाउनु होला, बाबु नानीहरूले पनि गाउनु होला, ध्यान दिएको छैनन्। एकचोटि लगाउनुहोस् त है, यता पनि हजुरले गाउनु भयो भन्ने हुन्छ बच्चाहरूले है। है एकचोटि लगाउनुहोस् त गाना। अलिकति अगाडि जानुहोस्, थोरै अगाडि। अब यहाँले पनि गाउनु होला है, यो राम्रो एकदम मिठो गाना छ। ताली बज्नु भयो भने हुन्छ, एकदम राम्रो। अलिक ठुलो पारिदिनुहोस् भयो भने।
जोड घटाऊ आज तिमीले हिसाब गर, आज केही दुःख गरेर भोलिलाई हिसाब गर। आज तिमीले हिसाब गर, आज केही दुःख गरेर भोलिलाई हिसाब गर। राम्रा राम्रा बानी जोड, नराम्राहरू घटाऊ। बुद्धिलाई बढाऊ। राम्रा राम्रा बानी जोड, नराम्राहरू घटाऊ। गुण गरेर शिक्षाले बुद्धिलाई बढाऊ। तिम्रा सारा बुद्धिहरू साथीहरूलाई भाग गर। गुणा अनि जोड घटाऊ, आज तिमीले हिसाब गर, आज केही।
भाइ बन्द गर्नु। अब मैले यहाँलाई सोधेँ, यहाँभन्दा अगाडि यो गाना यहाँहरूमध्ये कसले सुन्नुभएको थियो? हात उठाउनु होला। हो, मलाई दुई तिनवटा मात्रै हात उठ्यो र यहाँहरू सबैले यो हात उठाउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने यस्तो राम्रो राम्रो गाना म सुदेशा स्कुलको प्रशंसा यो हिसाबमा गर्न चाहन्छु। म अरू पनि केही स्कुलहरूसँग जोडिएको छु, तर आज यहाँ जुन किसिमको गीतहरू, जुन किसिमको नृत्य र त्यो गीतको भाका जुन किसिमको छ त्यो अरूभन्दा फरक छ। त्यो मलाई एकदम राम्रो लागेको छ। त्यस कारण यस्तो खालको गीतहरू, यो वास्तवमा कम्प्युटरको गीत, गणित सिकाइको गीत हो यो। यहाँ अर्को लाइनमा यहाँ भनिन्छ, शून्यमा शून्य जति नै जोड त्यति नै हुन्छ शून्य, एक अगाडि चाहिन्छ है त्यही हो तिम्रो चरित्र भनेर शून्य र एकको, किन कम्प्युटरको खेल भनेको, कम्प्युटरले काम गर्ने भनेको शून्य र एकमा, 0 र 1मा हो। त्यो कारणले गर्दा त्यो गाना, त्यो 0 र 1को कन्सेप्ट बुझाउने गाना यो कुरा यो गानामा छ। त्यो कारणले गर्दा यस्तो कुराले हाम्रो बाबु नानीहरूलाई नयाँ कुरा सिक्नको लागि एकदम मद्दत गर्छ यहाँहरू सबैलाई। र अन्तिममा म एउटा इजरायलमा आमाले, यहाँ धेरैजना आमाहरू हुनुहुन्छ आज, इजरायलमा आमाले आफ्नो छोराछोरीलाई माग्ने प्राय सबैको एउटै कुरा छ, हैन? यहाँहरू कसैले अन्दाज गर्नुहुन्छ त्यो के होला? आमाले छोराछोरीसँग बाबु तिमीलाई यो चाहिँ मलाई ल्याइदेऊ है, यो चाहिँ काम तिमी गर है, नानी तिमीलाई यो चाहिँ काम गर है भनेर भन्नुहुन्छ अरे। यहाँहरू कसैले अन्दाज गर्नुहुन्छ त्यो के होला? माइक कहाँ छ? माइक कसैले भन्नुहुन्छ? हात उठाउनु भएन, म आफै भन्छु। के भन्नुहुन्छ अरे आमाले भने, बाबु एउटा नोबेल पुरस्कार चाहिँ मलाई ल्याइदेऊ है, नानी एउटा नोबेल पुरस्कार चाहिँ मलाई चाहियो है भनेर कुरा बुझ्ने बेलादेखि नै आमाले छोराछोरीसँग त्यो माग्नुहुन्छ। हेर्नुहोस् त कति महत्त्वको कुरा छ। त्यो कारणले गर्दा यहाँहरूमध्ये केही हाम्रो बाबु नानीहरूले भविष्यमा नोबेल पुरस्कार पाउने तहको काम गर्न सके भने आजको यो हाम्रो अनुष्ठान एकदमै सफल भएको मैले अनुभूति गर्नेछु। र यहाँहरू सबैलाई हार्दिक शुभकामना र यहाँहरूको बाबु नानीहरूको म उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।